काठमाडौँको नयाँ बसपार्कस्थित स्काई ब्याङ्क्वेट सामाखुसीमा आज एक ऐतिहासिक र भावनात्मक क्षण साक्षी बन्यो। मेपीदेवी सेकेन्डरी स्कुलले 2080 र 81 सालका एसईई पासआउट विद्यार्थीहरूलाई भव्य र गरिमामय बिदाई कार्यक्रम मार्फत सम्मानपूर्वक बिदाई गरेको छ। यस कार्यक्रमको सभापतित्व विद्यालयका संस्थापक अध्यक्ष श्री गोपाल प्रसाद भट्टराईज्यूले गर्नुभएको थियो भने विशेष अतिथिहरूमा विद्यालयकी निर्देशक रिता भट्टराईज्यू तथा सचिन श्रेष्ठज्यू रहनुभएको थियो। कार्यक्रममा विद्यालय परिवारका सम्मानित शिक्षक शिक्षिकाहरू, अभिभावकहरू र विद्यार्थीहरूको उल्लेखनीय उपस्थिति थियो। कार्यक्रममा कक्षा 10 का 2082 ब्याचका विद्यार्थीहरूले अत्यन्तै आकर्षक नृत्य प्रस्तुत गर्दै वरिष्ठ दाइ दिदीहरूलाई भावपूर्ण स्वागत गरे। स्वागत मन्तव्यसँगै मञ्च उत्साह, कला र भावनाले भरिएको देखिन्थ्यो। कार्यक्रमलाई सम्बोधन गर्दै संस्थापक अध्यक्ष श्री गोपाल प्रसाद भट्टराईज्यूले जीवनको यथार्थ चित्र कोर्दै भन्नुभयो, सङ्घर्ष गर्ने मान्छे नै अन्त्यमा जित्छ। आफूले आजभन्दा 44 वर्षअघि जम्मा 500 रुपैयाँ बोकेर काठमाडौँ आएको र आज घर गाडी जोड्न सफल भएको प्रेरणादायी प्रसङ्ग सुनाउँदै विद्यार्थीहरूलाई आत्मविश्वास, मेहनत र धैर्यताको पाठ सिकाउनुभयो।
बुबा आमाले पैसा दिएर काठमाडौँ जाऊ, त्यहाँ घर किनिदिन्छु, त्यहाँ चाहिँ गएर पढ भनेर बुवा आमाले पैसा दिएर मैले पढेको होइन। त्यसैले तपाईँ लिडर बन्नुहोस्, तपाईँले नेतृत्व गर्न सक्ने क्षमताको विकास गर्नुहोस्, आफूमा क्रिएटिभ बन्नुहोस्। यही देशमा केही गर्न सकिन्छ, धेरै काम गर्न सकिन्छ। र मलाई 40 वर्षको उमेरमा जुन जोस जाँगर थियो यो निजी शिक्षाप्रतिको, आज म 55 वर्ष पुग्दाखेरि पनि ममा त्यो जोस जाँगर छँदैछ।
उहाँले एसईई पास गरेर जहाँ पुगे पनि जीवनको आधार मेपीदेवी स्कुल नै भएको कुरा कहिल्यै नबिर्सन हार्दिक अनुरोध गर्नुभयो। त्यसैगरी विद्यालय संयोजक श्री श्याम त्रिपाठीज्यूले मेपीदेवी स्कुल क्वालिटी एजुकेसनमा कुनै सम्झौता नगरी अघि बढिरहेको स्पष्ट पार्नुभयो। बालमैत्री वातावरण, अनुशासित विद्यार्थी, सहयोगी अभिभावक र उत्कृष्ट नतिजाका कारण विद्यालय सधैँ अब्बल रहँदै आएको जानकारी गराउनुभयो।
पाठ्यपुस्तक ज्ञान मात्र होइन, अनुशासन, संस्कृति, संस्कार, जिम्मेवार, सहकार्य र आत्मविश्वास पनि सिक्नु भएको छ भन्ने मलाई लागेको छ। तपाईँको प्रगति र उपलब्धिले विद्यालयलाई सधैँ गर्विलो महसुस गराउनेछ भन्ने आशा लिगेको छु। एसईई केवल एउटा परीक्षा मात्र होइन, यो अङ्कको गणित मात्र होइन, योभन्दा पनि महत्त्वपूर्ण तपाईँको चरित्र हुन्छ।
कार्यक्रममा नेपाली शिक्षक श्री विष्णुराज सिग्देलज्यूले सायरी मार्फत सारा समूहलाई हँसाउँदै मनोरञ्जन प्रदान गर्नुभयो।
तिम्रो आँखाको दुई नानीमा मैले एउटा प्रतिबिम्ब भेटेको छु। कसलाई लुकाइछौ, कसलाई लुकाइछौ, लौ भन, धेरै भो म पनि त हराएको छु। कसलाई लुकाइछौ, लौ भन, धेरै भो म पनि त हराएको छु। संसार अट्ने मुटुमा विश्वास अट्न सकेन, अरूलाई भुल्ने हृदयले तिमीलाई भुल्न सकेन। संसार अट्ने मुटुमा विश्वास अट्न सकेन, अरूलाई भुल्ने हृदयले तिमीलाई भुल्न सकेन। आँखाभित्र आँसु हुन्छ, आँखाभित्र आँसु हुन्छ, आँसुभित्र वेदना। आँखाभित्र आँसु हुन्छ, आँसुभित्र वेदना। छातीभित्र के हुन्छ? मुटु हुन्छ। स्याबास। छातीभित्र मुटु हुन्छ, मुटुभित्र सम्झना। आँखाभित्र आँसु हुन्छ, आँसुभित्र वेदना, छातीभित्र मुटु हुन्छ, मुटुभित्र सम्झना। कागजको टुक्रा नसम्झनु तिमीले, कागजको टुक्रा नसम्झनु तिमीले, यसमा भावनाहरू लेखी पठाएको छु। कागजको टुक्रा नसम्झनु तिमीले, यसमा मेरा भावनाहरू लेखी पठाएको छु। मसीको थोपा मात्रै नसम्झनु तिमीले, यसमा त सिँगै मुटु राखी पठाएको छु।
कार्यक्रमको अन्त्यतिर एसईई पास आउट भएर नयाँ यात्रामा लाग्ने विद्यार्थीहरूलाई मायाको चिनो प्रदान गरियो। सबै सहभागीहरूको समूह फोटो सेसनसँगै कार्यक्रम भव्यताका साथ सम्पन्न भयो। बिदाई पाउने विद्यार्थीहरूले पनि मेपीदेवी स्कुलमा पढ्न पाएकोमा गर्व महसुस भएको र यहाँको उत्पादन हुँ भन्न पाउँदा खुसी लागेको भावुक शब्दमा व्यक्त गरे।
I am also very thankful to our juniors for arranging such a sweet and warm farewell for us. Coming to the memory we made in the school, it was insane. Deep Pearl Academy was never just a school to us, it was our second home, our comfort place. And to be honest, I have been in this school for 12 years. And now and each day it was enjoyable and comforting. Every teachers, every staff was so friendly and so kind that even today nobody can replace them from our hearts.
I'm the student of batch 2081, and as we gave SEE and passed the secondary school level, I just want to acknowledge the memories. This place has given me 2 years of learning, routine, laughter, and experience that quietly shaped who I am. From everyday classes to small moments we'll probably remember years later, school life has been a collection of memories that I'm grateful for. I've learned not just from books, but from people, situations, and time spent here. Thank you to the teachers for your guidance and effort, even though we have been hard to handle and quite naughty.
शिक्षा, संस्कार र सङ्घर्षको सङ्गम बनेको मेपीदेवी सेकेन्डरी स्कुल आज पनि भोलिको भविष्य निर्माणमा निरन्तर अग्रसर रहिरहनेछ।